नमस्कार। हामी आज कुरा गर्दैछौँ एउटा यस्तो विषयमा जुन आजको भौतिकवादी युगमा झन धेरै सान्दर्भिक छ। हजारौं वर्ष पहिले भगवान बुद्धले सिगालोवाद सुत्तमा गृहस्थीको जीवनलाई सुखी र सफल बनाउन छवटा मुख्य कारणहरू बताउनु भएको थियो, जसले हाम्रो धन र चरित्र दुवै नाश गर्छ। बुद्धले यिनलाई भोगद्वार अर्थात् व्यसनका ढोकाहरू भन्नुभएको छ। यी ढोकाहरू खुला भएमा मानिसको आर्जित धन र इज्जत बिस्तारै सकिँदै जान्छ। छवटा भोगद्वारहरू यस प्रकार छन्। 1, सुरापान अर्थात् मद्यपान र नशालु पदार्थ सेवन। नशाले मानिसको होस र धन दुवै बिगार्छ। यसले रोग निम्त्याउँछ, झगडा बढाउँछ र समाजमा इज्जत घटाउँछ। अकालचर्या अर्थात् बेलामा यताउता डुली हिँड्ने। असमयमा वा रातिको समयमा बिना उद्देश्य बाहिर डुली हिँड्दा आफ्नो, परिवारको र धनको सुरक्षा हुँदैन। यसले मानिसलाई अनेकौं शङ्का र खतरामा पार्छ। उत्सव दर्शन अर्थात् सधैँ नाचगान र जात्रामा भुलिरहने। सधैँ मनोरञ्जन, नाच, गान र नाटकहरू हेर्नमा मात्र समय र पैसा खर्च गर्दा उत्पादनशील काममा बाधा पुग्छ र धन नाश हुन्छ। द्यूत क्रीडा अर्थात् जुवा तास खेल्ने। जुवामा जित्नेले शत्रु कमाउँछ र हार्नेले धन गुमेकोमा विलाप गर्छ। यो धन नाश हुने सबैभन्दा छिटो र खतरनाक बाटो हो। पाप मित्रको सङ्गत अर्थात् नराम्रो साथीको साथ। जुवाडे, जड्याहा र ठग साथीहरूको सङ्गतले मानिसलाई बिस्तारै उस्तै बनाउँछ। नराम्रो सङ्गत नै सबै खराब बानीको जड हो। आलस्य, काम गर्न आलस्य गर्ने। अहिले धेरै जाडो छ, धेरै गर्मी छ वा अहिले धेरै अबेर भयो भन्दै काम पन्छाउने बानीले नयाँ धन कमाउन सकिँदैन र भएको धन पनि सकिँदै जान्छ। यी छवटा अवगुणबाट जोगिने व्यक्तिले मात्र आफ्नो जीवनमा सुख र आर्थिक स्थिरता कायम राख्न सक्छ। बुद्धले यी छवटा ढोकाहरूबाट जोगिन सिकाउनु भएको छ। जो मानिस यी आलस्य, जुवा, नशा र नराम्रो सङ्गत जस्ता कुराहरूबाट टाढा रहन्छ, उसले मात्र जीवनमा साँचो सुख र आर्थिक स्थिरता प्राप्त गर्न सक्छ। यो बुद्धको अमूल्य उपदेशलाई आत्मसात गरौँ र आफ्नो जीवन सफल बनाऔँ।